खिच्ने भोलि फोटो खिच्ने ठाउँ हो, फोटो बुथ हो। अनि सृजना ढाका एन्ड ट्याप ट्याप सेन्ड। हेर मुख गरेको। नानी बोकी वरी यसरी बिजोग अवस्थामा आएको छ नि, के गर्नु र। दाइ संसारकै बिजी हुँदो रहेछ अहिले बिहेको सिजनले गर्दा। हेलो, म चाहिँ एयरपोर्टमा आएपछि चाहिँ भिडियो अन गर्न पाएँ अनि यति गाह्रो भइरहेछ मलाई, यहाँ हेर्न सक्नुहुन्छ। कुड्केर म आएको, यहाँ बल्ल यो दिएपछि चाहिँ अलिकति बसिराखेको छ। हाम्रो बोजूसँग भेट भयो ठ्याक्कै, अनि त्यसपछि बोजू र म चाहिँ साथसाथी भएर बुर्ला पनि जानुहुन्छ बोजू पनि, अनि हामी सँगै जान्छौँ होइन बोजू?
सँगै जाने।
एक घन्टा डिले भयो, त्यही भएर बोजूले पानी अनि म चाहिँ यहाँ कफी। आम्माम, यति गाह्रो भइरहेछ नानीसँग, राम राम राम, यति चकचके भएको छ फेरि। अनि त्यहाँबाट झोला चाहिँ मैले उता राखेँ है। कपाल पनि कस्तो गजरङ्ग भएछ हौ आज त, मेकअप पनि छैन। ओ लाइनमा। Bless you. Bless you. काले यति रगरग गर्छ कि यति रगरग गर्छ यो काले, के भन्नु र। यत्रो छ यहाँ। हेर मुख गरेको। फाइनली बच्चा सुत्यो। ओ my God, गाह्रो भइरहेछ। ओ my God, land भएर हामी चाहिँ यहाँ ब्याग सेन्टी फ्ल्याट भएको अवस्था। छ्या, के भएको मेरो अनुहार। यहाँ बोजूको सामानहरू पर्खिँदै। अहिलेसम्मको सबैभन्दा गाह्रो मलाई आज। ओ my God, finally Damak आइपुग्यो। आमा छोरी मात्रै छौँ अहिले त, सबैजना आफ्नो आफ्नो रुममा लाग्नुभयो। अनि यस्तो गाह्रो भयो, यत्रो झोलाहरू भएर चाहिँ अझै गाह्रो भयो क्या। यहाँ ट्याक्सीदेखि उत्रेर चाहिँ हामी जाँदैछौँ अब हाम्रो बुटिकमा जाँदैछौँ है काले, है कालो है। ल हामी चाहिँ यति धेरै बिजी व्यस्तका साथमा यहाँ के गर्दैछौँ भन्दाखेरि नि, अब कविताको स्कुटीमा आमा छोरी चढेर अब कहाँ लानु? यता चोक है।
नजाऊ नजाऊ टाढा टाढा।
तापनि त यहाँ क्युआर पठाएर आज पेमेन्ट गर्ने बेला भएछ। म चाहिँ यहाँ डिजाइन गर्न आएको, अनि नानी चाहिँ सुत्यो, कोहीसँग नमानेर यसरी बोकेर हिँडिरहेको छु। अनि यहाँ म थ्री इङ्कमा आएको छु। हाम्रो यहाँ पुरानो हाम्रो दाइ हुनुहुन्छ। अनि यो चाहिँ फोटो बुथको लागि लोगोहरू, अनि मैले चाहिँ मेरो ट्यापट्याप सेन्डलाई पनि नछोड्नु पर्यो भनेर ट्यापट्याप सेन्ड पनि गर्दैछु। दाइले फोनै नउठाएर रेस्पोन्स नगरेर म आफै यी नानी बोकी वरी यसरी बिजोग अवस्थामा आएको छु नि, के गर्नु र। दाइ संसारकै बिजी हुँदो रहेछ अहिले बिहेको सिजनले गर्दा। काम हुँदैछ यसरी धमाधम। यो चाहिँ एकैजनाको अर्डरहरू हो, म चाहिँ प्याक गर्दैछु। कस्टमर आउनुभयो जस्तो। यो चाहिँ युएसएबाट। नमस्ते।
हामी चाहिँ बिर्तामोडदेखि आएको कि।
के हो? कपडा? तर त्यति राम्रो कपडा छ।
कलर कति राम्रो छ। यो डिम भएको त कस्तो दुल्लै रहेछ। हाम्रो अब यिनीहरू चाहिँ ह्यान्डओभर गर्नु आँटेको अर्डर हो र यिनीहरू चाहिँ युएसए पठाउनु पर्ने सामान। तर यो त फेरि नहाल्ने।
तिनीहरूको हाल्ने प्लास्टिक ठुल्ठुलै छैन।
ठुल्ठुलो छैन, यसरी हाल्नु पऱ्यो, अट्दैन भने। यिनीहरू चाहिँ एउटै फ्यामिलीले अर्डर गर्नुभएको, उहाँको स्पेसल कोटहरू, टोपीहरू। ओइ निरु, जाउँ न तिमी, चेन्ज गरिदिनु जाऊ न प्लिज मालिकलाई। नानीले आधी काम गर्नु नदिएर यस्तो।
हजुर।
यसको टोपीहरू त कहाँ पारेको थियो?
त्यसको टोपी मैले नानीकोमा स्टिकमा हालिदिएको छु।
कोट। सबै म्याचिङ सेटहरू छ उहाँहरूको चाहिँ, टु फ्यामिलीको। ला, आज मैले भिडियो अपलोड गर्न बिर्सेछु फेरि। भ्लग एडिट पनि आएको राति पुरा। यहाँहरू पनि फ्यामिली अर्डर म्याच म्याच गरेर अर्डर गर्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। क्यामेराम्यान बनाएर आएको हो। अब दुईवटा, यहाँ दुईवटा सामान एड गर्नुपर्ने रहेछ। यो चाहिँ रेडी भयो। अब दुईवटा सामान आइसकेपछि म यसमा हाल्छु। अनि सामानहरू पुरा भट्टाभट झरिरहेको छ। यिनीहरू चाहिँ सबै मिटरको कपडाहरू। अनि यो चाहिँ म हो ल गाइस। ओह, कस्तो भुँडी ड्याम्मै फुलिरहेछ। अनि यो चाहिँ ओपनिङको लागि यति धेरै सामानहरू चाहिँ कलेक्सन भइरहेछ टन्नै। अब यहाँनिर सामान राख्ने नभएर हैरान छ यहाँ। सामान आएको आएकै, बनाएको बनाएकै, गएको गएकै। अब स्टकमा यहाँहरूलाई अप्सन त राख्नु पऱ्यो, त्यही भएर सबै अप्सनको लागि यहाँ आउँदैछ। अनि यस्तो छ यहाँ। फेरि हाम्रो वर्किङ एरियामा चाहिँ रातिसम्म हामी काम गर्छौँ, किनभने यहाँ अर्डर तपाईँहरूको असाध्यै बढी भएर। अनि यहाँ यति धेरै गान्जागुल सामान भएर चाहिँ हैरान भइरहेछ। मिक्स हुन्छ भने यिनीहरू सबै प्रि अर्डरको सामानहरू हो। यो छुट्याउँदा छुट्याउँदा गर्नुपर्छ। अब यो एकदमै साँघुरो भएको कारणले गर्दा हामी अझै थप्दैछौँ। यो त अर्डरको नि भाइ, यो चाहिँ अर्डरको। ए अँ, यस्तो बन्दै रहेछ। यो बनि पनि सकेछ। यो चाहिँ एकजना मेरो साथीले नै अर्डर गरे उसले, दामी बन्दै रहेछ। यस्तो छ है, यस्तो छ। सेवाहरू रेडी पनि भइसक्यो। यो चाहिँ हाम्रो ग्रान्ड ओपनिङको लागि यो चाहिँ तल गेटमा बस्छ। अनि यहाँ हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ। राति नै भइसक्यो। अनि अब ओपनिङको लागि चाहिँ काठमाडौँबाट मेरो शाखा सन्तानहरू आउँदैछन्। अन्त आइपुग्नु आँट्यो। अब उनीहरू आइसकेपछि फेरि भिडियो बनाउँछु ल। बाई। म चाहिँ अब रवि अर्ग्यानिकमा आएर यहाँ राति अब भइसक्यो, पसल बन्द गरेपछि चाहिँ यहाँ आएर यी हेल्दी कुराहरू, यो चाहिँ रोटी बनाएर खानु पऱ्यो भनेर यी फापरको रोटी।
महसँग ट्याक्क।
अनि यो पनि, यो एक बटल लान्छु ल।
यो चाहिँ तिमीले यो दिउँसो एउटा खानु, खाजा नखानु क्या।
300 वटा खानु?
दिउँसो क्या एउटा खानु अनि खाजा नखानु के।
ल, यहाँ पुच्छरलाई बोकेर ल्याउनु पर्छ, नत्र छोडे पो मलाई। के खाने? मकै खानु खाले। ल, हाम्रो चाहिँ पुरै होइन खतरासँगले ग्रान्ड ओपनिङको लागि चाहिँ तयारी हुँदैछ होइन। अनि यहाँ भिडियो खिच्ने चाहिँ मेरो छोरी है। ल, अनि यत्रो सानो फुच्चीले पनि यहाँ पढाउँदैछ। हाम्रो शाखा सन्तान आएको छौँ। अनि यहाँ यी सबै भोलिको लागि तयारी हुँदैछ। यहाँ डिस्प्ले हुँदैछ। यी यहाँतिर कोटहरू यहाँ सबै। अब अझै धेरै काम छ है। हामी रातभरि आज काम गर्छौँ तपाईँहरूको लागि, भोलिको लागि होइन। अनि यस्तो राम्रो राम्रो अफरहरू छ कि ओ my God, तपाईँ बिहोस नै हुनुहुन्छ।
अनि यहाँ हाम्रो बहिनीहरू पनि आउनुभएको छ, लजाउँदै हुनुहुन्छ। अनि यिनीहरू चाहिँ कुरियर गर्ने सामानहरू अब यहाँ छुट्याउँदैछ। यिनीहरू चाहिँ विदेश जाँदैछ। अनि यहाँ टक्कसँगले साडीहरू हुँदैछ। आऊ बाबा यता। अनि यहाँ धमाधम हाम्रो काम पनि हुँदैछ। भिडियो खिच्दैछु है म। यस्तो यहाँ त लथालिङ, यहाँ यस्तो लथालिङ, यहाँ त नगर मलाई लथालिङमा। अनि बाहिर पनि देखाउँछु एकछिन ल भाइ, हुँदैछ त्यो कन्फ्युज भएछ कि ए कन्फ्युज भन्दा नि एउटा सामान छुट्टेछ। त्यही बस्नु न, लाग्दैन लाग्दैन, एकछिन एक सेकेन्ड मात्रै त्यो पटुका। अनि ल यहाँ चाहिँ यस्तो हुँदैछ। यो चाहिँ फोटो खिच्ने, भोलि फोटो खिच्ने ठाउँ हो, फोटो बुथ हो। अनि Srijana Dhaka and tap tap send, मेरो आफ्नै ट्याप ट्याप सेन्ड है। अनि विदेशबाट होइन तपाईँहरू अर्डर धेरै आउँछ नि त। सो तपाईँहरू चाहिँ नेपाल अब मेरो अकाउन्टमा पैसा पठाउँदा चाहिँ ट्याप ट्याप सेन्डबाट पठाउनु होला। अनि प्रोमो कोड चाहिँ सृजना 10 लगाएर एक्स्ट्रा 10 पाउन्ड बोनस युकेबाट, अब अरू जुनै देशबाट पनि बोनस पाउनुहुन्छ। अनि यहाँनिर डेकोरेसनको लागि यहाँ हाम्रो बहिनीहरूले गर्दै हुनुहुन्छ, बलुनहरू फुलाएको फुलाइ हुनुहुन्छ, फुलाएको फुलाइ हुनुहुन्छ। उहाँहरूको नै आज रातभरि नै काम हुन्छ जस्तो छ, किनभने यति पनि सकेको छैन। अब यता पनि छ। यो गेट चाहिँ यस्तो हजुरहरूको लागि सजाउ हुन्छ होइन। अनि यता तल घरमा चाहिँ खानेकुरा बन्दैछ है। खानेकुरा चाहिँ स्पेसल के छ भन्दाखेरि सर्गेम्बा, स्पेसली सर्गेम्बा है। हाम्रो चाहिँ एकदमै कल्चरली ओपनिङ हुन्छ। हाम्रो अब कल्चरल नै हो नि त यो बुटिक नै पनि। ढाका भन्ने बित्तिकै अब हाम्रो मौलिक भयो, अनि त्यसमा त अब कल्चर नघुस्ने कुरै भएन होइन। अनि यी तोङबाहरू पनि यहाँहरूको लागि हामीले स्टकमा राखेको छौँ, अब ओपनिङमा आएर यहाँ लिन सक्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि खानेकुरा पनि यस्तो मिठो मिठो हुन्छ, स्पेसली सर्गेमा भनिहालेँ। अनि यहाँ सबै छ। अब यति नै भन्छु, यति भनेर म चाहिँ एकदम बिजी हुन्छु। अनि यहाँहरू चाहिँ अब भोलि 7 गते चाहिँ अब ओपनिङ भयो। यो चाहिँ हाम्रो एकदमै परम्परागत अनुसार एकदम रमाइलो हुन्छ तपाईँहरू आउँदा होइन। अरू बेला सपिङ त तपाईँहरू 12 गतेसम्म त सेल नै सेल हुन्छ होइन। एकदमै बम्पर उपहार पनि पाउनुहुन्छ होइन तपाईँहरूले। त्यो चाहिँ मेरो टिकटकहरूमा अपडेट गर्छु, यहाँले हेर्नु होला। त्यति भन्दै अब यो भिडियोबाट बिदा हुन्छु। अब ओपनिङ कस्तो हुन्छ भोलि त्यो फेरि भिडियो बनाउँछु ल।